नमस्ते, welcome to Saroj sir Pathshala. Saroj sir Pathshala YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले शिक्षक सेवा आयोगका प्राथमिक तहका विभिन्न भिडियोहरू हामीले प्रस्तुत गरिसकेका छौँ। शिक्षकहरूका लागि काम लाग्ने विभिन्न भिडियोहरू, विद्यार्थीका लागि काम लाग्ने विभिन्न भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। आज हामीले यो शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स मावि र आविको लागि भिडियो प्रस्तुत गर्न गइरहेका छौँ र यो भिडियो बढुवा हुन चाहने शिक्षकहरूको लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ। आज हामी शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स मावि आवि एकाइ 8 कक्षाकोठा व्यवस्थापन र शैक्षणिक योजनामा छौँ। आज अलि क्वेसनहरू अलि यो च्याप्टरबाट 50 भन्दा अलिकति बढी क्वेसनहरू छन्। 1, शिक्षण सिकाइका लागि विद्यार्थीको क्रियाकलापलाई व्यवस्थित गर्न र कक्षा कोठालाई शिक्षण सिकाइका लागि अनुकूल भौतिक प्रबन्ध गर्न गरिने कार्यलाई के भनिन्छ? उत्तर, कक्षा कोठा व्यवस्थापन। 3, 1 पछि 2। कक्षा कोठा व्यवस्थापनका मुख्य 3 पक्षहरूमध्ये पहिलो कक्षा कोठाको भौतिक व्यवस्थापन हो, दोस्रो शैक्षणिक सामग्रीको व्यवस्थापन हो भने तेस्रो कुन हो? सही उत्तर हो शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। 3, कक्षा कोठा व्यवस्थापनका आयामहरूमध्ये पहिलो भौतिक वातावरणीय आयाम हो, दोस्रो सामाजिक सांस्कृतिक आयाम हो, तेस्रो मूल्य र मान्यतामा आधारित आयाम हो भने चौथो आयाम कुन हो? उत्तर हो मनोवैज्ञानिक आयाम। अनि कक्षाकोठा व्यवस्थापनको प्रक्रियामा मुख्य चारवटा कुरा छन्, तिनीहरू के के हुन्? तिनीहरू हुन् योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण। योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण। योजनामा के के पर्छन्? उद्देश्य, रणनीति, कार्यनीति, क्रियाकलाप निर्धारण पर्छन्। सङ्गठनमा स्रोत साधनको सङ्कलन गर्ने एवं जनशक्ति व्यवस्था पर्छ। नेतृत्व निर्देशनमा कार्यान्मुख गराउने, उत्प्रेरित गर्ने, प्रभावित तुल्याउने, निर्देशन दिने पर्छ। नियन्त्रणमा अनुगमन, मूल्याङ्कन तथा सुधारात्मक कार्य र संयोजन पर्छ। यसरी हामीले योजना प्लानिङ, अर्गनाइजेसन, सङ्गठन अर्गनाइजेसन, नेतृत्व लिडरसिप, नियन्त्रण कन्ट्रोल, POLC भन्छ यसलाई, POLC। Okay. 5, शिक्षकले कक्षा शिक्षण सुरु गर्नु अगाडि सिकाइ वातावरणको लागि बसाइ व्यवस्था, सामग्री निर्माण र व्यवस्थापन, कक्षा सजावट, लेख्ने पाटीको व्यवस्थापन इत्यादि मिलाउँछन्। यसलाई के भनिन्छ? कक्षा शिक्षणको तयारी। यहाँ शिक्षा शिक्षण भएछ, कक्षा शिक्षणको तयारी। 6, एकजना कक्षाकोठा व्यवस्थापनविदका अनुसार a good classroom setting management is the cheapest form of classroom management. यो कसको भनाइ? सही उत्तर हो फ्रेड जोन्स। 7, कक्षा कोठाको अवस्था विशेष शिक्षणको प्रकृति अनुसार कक्षा कोठामा विद्यार्थीलाई विभिन्न तरिकाले राख्न सकिन्छ, जस्तै यु आकार, बी आकार, वृत्ताकार, अर्धवृत्ताकार, समतलीय वा लम्बीय रूपमा गोलमेज तरिका, आयताकार तरिका आदि। यसलाई एउटै शब्दमा के भनिन्छ? सही उत्तर हो बसाई व्यवस्थापन। 8, शिक्षा नियमावली 2059 अनुसूची 3 मा बसाई व्यवस्थापन सम्बन्धी उल्लेख गरिए अनुसार सामान्यतया कक्षा कोठाको उचाइ न्यूनतम कति फिट हुनुपर्छ? सही उत्तर हो 9 फिट। 9, सोही अनुसूची अनुसार पूर्व प्राथमिक अथवा प्राथमिक विद्यालयमा प्रति विद्यार्थी कति वर्गमिटर कक्षाको क्षेत्रफल हुनुपर्छ? सही उत्तर हो 0.75 वर्गमिटर। निम्न माध्यमिक र माध्यमिक तहको हकमा भने प्रति विद्यार्थी 1 वर्गमिटर हुनुपर्छ। 10, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका सहितको एक विद्यार्थी बराबर कम्तीमा कति प्रतिशत दरले, कम्तीमा कति प्रतिका दरले पुस्तक उपलब्ध भएको पुस्तकालय हुनुपर्ने भनिएको छ? प्रति विद्यार्थी 2 प्रतिका दरले। यो चाहिँ के अनुसार? शिक्षा नियमावली अनुसार। परम्परागत धारणामा सिकाइ मौखिक सञ्चार र लिखित प्रक्रिया गरी दुई अवयवबाट मात्र गरिन्थ्यो भने आधुनिक धारणामा एउटा अवयव थपिएको छ। सो थपिएको अवयव के हो? सही उत्तर हो शैक्षिक सामग्री। 12, शैक्षिक सामग्री सम्बन्धमा तल दिएको प्रसङ्ग अनुसार शिक्षाविदहरूको नाम लेख्नुहोस्। सम्झने माध्यमलाई नकार्दै तस्बिर र अन्य दृश्यबाट सिकाउने तर्क गर्ने को हुन्? क नम्बर। कको उत्तर डेसिडेरियस इरास्मस सन् 1466देखि 1536सम्म। ख, तस्बिर भएको पुस्तक तयार पार्ने को हुन्? कमेनियस।
सन् 1592 देखि 1670 सम्म। ग शिक्षणमा तस्बिर र खेल्ने वस्तु आकर्षक पर्छ तथा बालकले प्रकृतिबाट सिक्छ भन्ने को हुन्? रुसो सन् 1712देखि 1778सम्म। ख अब्जेक्ट मेथडबाट सेन्स पर्सेप्सनको माध्यमबाट प्रभावकारी सिकाइ हुन्छ भन्ने को हुन्? क पेस्तालोजी सन् 1756देखि 1827सम्म। 13 हजार शब्दले व्यक्त गर्न नसकेको कुरा एक चित्रले व्यक्त गर्न सक्छ भन्ने दार्शनिक को हुन्? यिनी हुन् कन्फ्युसियस, चिनिया दार्शनिक। 14 सन् 1968मा शिक्षाविद कोबुनले गरेको सिकाइ सम्बन्धी अध्ययनको निष्कर्षमा स्वादबाट छोएर, सुँघेर, सुनेर र हेरेर कति कति प्रतिशत सिकाइ हुने कुरा निष्कर्ष निकालेका थिए? उत्तर स्वादबाट 1%, छोएर 1.5%, सुँघेर 3.5%, सुनेर 11%, हेरेर 83%। 15 शैक्षिक सामग्रीलाई हार्डवेयर, सफ्टवेयर, मिडवेयर गरी तीन प्रकारमा विभाजन गर्ने शैक्षिक सामग्री विभाजनको कुन दृष्टिकोण हो? उत्तर शैक्षिक प्रविधिको दृष्टिकोण। 16 उपयोग वा प्रयोगको हिसाबले शैक्षिक सामग्रीलाई तीन किसिमबाट प्रयोग गर्न सकिन्छ। ती तीन किसिम के के हुन्? ठोस, अर्धठोस, साङ्केतिक। सही उत्तर ठोस, अर्धठोस, साङ्केतिक। 17 रेडियो, टेप रेकर्ड, ग्रामोफोन इत्यादिलाई कस्तो प्रकारको शैक्षिक सामग्री भनिन्छ? उत्तर श्रव्य सामग्री। 18 ठोस वस्तु, चित्र, डकुमेन्ट्री, प्रोजेक्टर इत्यादिलाई कस्तो प्रकारको शैक्षिक सामग्री भनिन्छ? उत्तर दृश्य सामग्री। 19 चलचित्र, टेलिभिजन, युट्युब इत्यादिलाई कस्तो प्रकारको सामग्री भनिन्छ? उत्तर श्रव्य दृश्य सामग्री। 20 पुस्तक, पत्रिका, इमेल इत्यादिलाई कस्तो प्रकारको शैक्षिक सामग्री भनिन्छ? उत्तर मुद्रित सामग्री। 21 लेख्ने बोर्ड सामान्यतया डट डट आकारको हुनुपर्छ र सामान्यतया भुइँदेखि डट डट माथि हुनुपर्छ। सही उत्तर लेख्ने बोर्ड सामान्यतया 3 × 5 वर्गफिट आकारको र भुइँदेखि 28 इन्च माथि सामान्यतया है यो नर्मल। 22 कक्षामा प्रकाशको लागि भुइँको क्षेत्रफल कति प्रतिशत झ्यालको क्षेत्रफल हुनुपर्छ? कक्षामा प्रकाशको लागि भुइँ क्षेत्रफलको कति क्षेत्रफल, कति प्रतिशत चाहिँ झ्यालको क्षेत्रफल हुनु पर्यो? 20%। 23 विद्यार्थीलाई प्रश्न सोद्धा सुरुमा प्रश्न सोध्ने अनि एकछिन कुर्ने, त्यसपछि उत्तर दिने विद्यार्थीलाई तोक्ने, विद्यार्थीको जवाब ध्यानपूर्वक सुन्ने र जवाफको मूल्याङ्कन गर्ने एउटा प्रचलित विधि छ। अहिलेको सबैभन्दा महत्त्वपूर्ण र आधुनिक विधि पनि हो। यो विधिलाई के भनिन्छ? एप्पल विधि। एप्पल विधि भनेको ए भनेको आस्क the question, P भनेको पज फर सम टाइम, अर्को पी भनेको पोइन्ट आउट the student, अनि एल भनेको लिसन the answer carefully, अनि ई भनेको इभ्यालुएट। 24 निश्चित समयभित्र निर्धारित उद्देश्यहरू हासिल गर्नको लागि बनाइएको निश्चित ढाँचालाई के भनिन्छ? सही उत्तर हो योजना। 25 शिक्षा क्षेत्रमा सुधारका लागि व्यवस्थित एउटा खाकालाई के भनिन्छ? सही उत्तर शैक्षिक योजना। 26 शिक्षण सिकाइमा सुधार गर्नका लागि बनाइएको व्यवस्थित खाकालाई के भनिन्छ? सही उत्तर हो शैक्षणिक योजना। 27 शैक्षिक क्रियाकलापका लागि उपलब्ध शिक्षक समय, कक्षा कोठा, विद्यार्थीको तह, उमेर, क्षमता, विद्यालयको अवस्था आदिलाई विचार गरी कक्षालाई विभिन्न ढाँचामा अध्यापन गराउने प्रक्रियालाई के भनिन्छ? सही उत्तर हो शैक्षणिक सङ्गठन। 28 विशेष शिक्षण, वर्ग शिक्षण, बहुवर्ग शिक्षण, मिश्रित शिक्षण इत्यादिको व्यवस्था गर्नुलाई एउटै शब्दमा के भनिन्छ? सही उत्तर हो शैक्षणिक सङ्गठन अथवा शैक्षणिक व्यवस्थापन अथवा शैक्षणिक व्यवस्था अथवा शैक्षणिक प्रबन्ध। यो मध्ये कुनै एउटा शब्द भन्न सकिन्छ। 29 कुन चाहिँ शिक्षणमा एकजना शिक्षक नआएमा सबै पिरियड खाली रहने समस्या आउँछ? सही उत्तर हो कक्षा शिक्षण अथवा वर्ग शिक्षणमा। एउटै हो यो, कक्षा शिक्षण, वर्ग शिक्षण। 30 एकजना शिक्षकले दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थी एउटै कोठामा राखेर शिक्षण गर्नुलाई के भनिन्छ? उत्तर बहुकक्षा शिक्षण अथवा बहुवर्ग शिक्षण। 31 कक्षा 9 र 10 का विद्यार्थीलाई दिएको मध्ये कुन विधि उपयुक्त हुन्छ? कक्षा शिक्षण, विशेष शिक्षण, मिश्रित शिक्षण। यसलाई चाहिँ विशेष शिक्षण। यहाँ कक्षा शिक्षण बहुकक्षा छुटेछ, बहुकक्षा शिक्षण, विशेष शिक्षण, मिश्रित शिक्षण हो। सही उत्तर चाहिँ विशेष शिक्षण कक्षा 9 10 को लागि चाहिँ, ठुलो कक्षाको लागि भनौँ न। अब 32 आधुनिक शैक्षिक सामग्रीको प्रकार के हो? श्रव्य दृश्य, श्रव्य दृश्य र मुद्रित आइसिटी। कतै कतै चाहिँ आइसिटीलाई पनि दृश्यमा राखेको हुन्छ अथवा श्रव्य दृश्यमा राखेको हुन्छ र मेन चाहिँ चार प्रकारै हो, श्रव्य दृश्य, श्रव्य दृश्य मुद्रित चार प्रकार हो। आइसिटीलाई पनि उल्लेख गरेको अवस्थामा पाँच प्रकार है, सामान्य चाहिँ चार प्रकारै भन्नुपर्छ।
कतै कतै चाहिँ अब 4 अप्सन दिएन भने 5 प्रकार भयो, 4 अप्सन दियो भने चारै हो। एउटा कक्षाका सबै विद्यार्थीहरू एउटै शिक्षकबाट अध्यापन गराइने शिक्षण व्यवस्थालाई के भनिन्छ? कक्षा शिक्षण अथवा वर्ग शिक्षण। कक्षाको फरक विषय फरक शिक्षकले शिक्षण गर्ने शैक्षणिक सङ्गठनलाई के भनिन्छ? सही उत्तर हो विषय शिक्षण। 35। भिन्न उमेर समूहका विद्यार्थीबीच सिकाइका सन्दर्भमा सहकार्य गर्ने अवसर प्रदान गर्ने र सो मार्फत सामाजिकीकरण र सिकाइ निर्माणको विशिष्ट अनुभव प्राप्त गर्ने अवसर कुन शिक्षणबाट प्राप्त हुन्छ? सही उत्तर हो बहुकक्षा बहुवर्ग शिक्षण। 36। बहुवर्ग शिक्षणमा सामान्यतया कतिभन्दा बढी विद्यार्थी राख्नु हुँदैन भन्ने मान्यता राखिएको छ? सही उत्तर 30 जना। 37। विद्यालयको आवश्यकता अनुसार र उपलब्ध स्रोत साधन अनुसार एकभन्दा बढी प्रकारका शिक्षण व्यवस्था भएको शैक्षणिक सङ्गठनलाई के भनिन्छ? सही उत्तर मिश्रित शिक्षण। 38। एकभन्दा बढी कक्षाका भिन्न सिकाइ स्तर भएका विद्यार्थीलाई एउटै समयमा एउटै कक्षा कोठामा एउटै बसाई व्यवस्थापनमा एकजना शिक्षकबाट उनीहरूको वैयक्तिक क्षमता अनुसार विद्यार्थी स्वयंले गरेर सिक्ने अवसर प्राप्त गर्ने गरी विकास गरिएको शैक्षणिक सङ्गठनलाई के भनिन्छ? उत्तर बहुकक्षा बहुस्तर शिक्षण सिकाइ, MGML, multigrade multilevel. 39। शिक्षण कार्यलाई निश्चित लक्ष्यमा पुर्याउन गरिएको पूर्व तयारी वा आधार मार्गचित्रलाई के भनिन्छ? सही उत्तर हो शैक्षणिक योजना। 40। एक शैक्षिक सत्र वा शैक्षिक वर्षमा विद्यालयमा सञ्चालन गरिने सबै गतिविधि उल्लेख गरिएको शैक्षणिक योजनालाई के भनिन्छ? सही उत्तर हो वार्षिक कार्यतालिका अथवा वार्षिक कार्यपत्र। 41। एक शैक्षिक सत्रभित्र के कसरी शिक्षण गर्ने, के कस्तो सक्षमता पुरा गर्ने भनी पाठ्यक्रमका आधारमा विशेष विषय शिक्षकले बनाएको शैक्षणिक योजनालाई के भनिन्छ? वार्षिक पाठयोजना अथवा वार्षिक शैक्षणिक योजना। 42। एक हप्ताभरिमा कुन शिक्षकले कुन समयमा कुन कक्षामा कुन विषय पढाउने भनी उल्लेख गरिएको प्रधान अध्यापकले निर्माण गर्ने शैक्षणिक योजनालाई के भनिन्छ? उत्तर साप्ताहिक कार्यतालिका अथवा दैनिक कार्यतालिका अथवा रुटिन। 43। वार्षिक पाठ योजनाको आधारमा अथवा पाठ्यक्रमको आधारमा कुनै खास एकाइको अध्ययन सम्बन्धी पूर्व निर्धारित योजनालाई के भनिन्छ? एकाइ योजना। सही उत्तर एकाइ योजना। 44। शिक्षकले शिक्षण कार्य गर्नु अगाडि आफूले पढाउने पाठलाई प्रभावकारी रूपमा शिक्षण गर्नको लागि तयार गरेको योजनालाई के भनिन्छ? सही उत्तर हो दैनिक पाठ योजना। 45। दैनिक पाठयोजनाका चारवटा मुख्य अङ्गहरू के के हुन्? क्रमसहित भन्नुहोस्। उत्तर विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन। यो चारवटा हो क्रमैसँग। र पाँचौँ अङ्ग चाहिँ गृह कार्य हो, यो चाहिँ त्यति महत्त्वपूर्ण मानिँदैन। पाँचवटा भन्यो भने चाहिँ गृह कार्य पनि पर्यो। अङ्ग चाहिँ पाँचवटै छन्। फेरि कतिवटा अङ्ग छन् भन्यो भने पाँचवटै हो। मुख्य अङ्ग भन्यो भने चारवटा, जम्मा अङ्ग भन्यो भने पाँचवटा। 46। शिक्षणको हिसाबले उद्देश्यहरू कति प्रकारका हुन्छन्? दुई प्रकारका, साधारण उद्देश्य, विशिष्ट उद्देश्य। विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ? विशिष्ट उद्देश्य स्पेसिफिक, मेजरेबल, एचिभेबल, रेलेभेन्ट र टाइम बाउन्ड हुनुपर्छ, अर्थात् स्मार्ट हुनुपर्छ। 48। पाठ्ययोजनाको सबैभन्दा कमजोर अङ्ग गृह कार्य हो भने सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? सही उत्तर हो विशिष्ट उद्देश्य। 49। वार्षिक कार्यतालिकाको निर्माण र कार्यान्वयनको प्रमुख जिम्मेवारी कसको रहन्छ? सही उत्तर हो प्रधान अध्यापक। 50। वार्षिक कार्यतालिकाको आधारमा अन्य शैक्षणिक योजनाहरू निर्माण हुने भएकोले वार्षिक कार्यतालिकालाई डट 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 पनि भनिन्छ। के पनि भनिन्छ? Dot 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 planning, overall planning, overall. 51। विद्यालय सुधार योजना SIP दिएको मध्ये कुन योजना हो? शैक्षणिक हो कि शैक्षिक हो कि वार्षिक हो कि मासिक हो? यो हो शैक्षिक योजना। 52। दैनिक पाठयोजना दिएको मध्ये कुन योजना हो? शैक्षणिक, शैक्षिक, दुवै हो, दुवै होइन। सही उत्तर शैक्षणिक योजना। 53। निबन्ध प्रतियोगिता राख्नु डट डट हो भने कक्षामा पाठको निबन्ध लेख्न लगाउनु डट डट हो। निबन्ध प्रतियोगिता राख्नु चाहिँ अतिरिक्त क्रियाकलाप हो भने कक्षामा पाठको निबन्ध लेख्न लगाउनु चाहिँ सहकार्यकलाप हो। यसरी यो दुईटामा फरक छ, अतिरिक्त क्रियाकलाप, सहकार्यकलाप। 54। हाजिरी जवाब प्रतियोगिताले बालबालिकाको कुन पक्षको विकास गराउँछ? सही उत्तर हो मानसिक र बौद्धिक विकास गराउँछ। 55। कोबुनले गरेको सम्झने सम्बन्धमा गरेको एक अध्ययनको निष्कर्ष अनुसार पढेर कति प्रतिशत, सुनेर कति प्रतिशत, हेरेर कति प्रतिशत सम्झन सकिन्छ? पढेर 10%, सुनेर 20%, हेरेर 30%।
56, शिक्षकलाई कक्षा कोठा व्यवस्थापनमा आवश्यक पर्दा सबैभन्दा महत्त्वपूर्ण सिप दिएको मध्ये कुन हो? सबभन्दा महत्त्वपूर्ण सिप कक्षा कोठा व्यवस्थापनमा सामग्री व्यवस्थापन, विविधता व्यवस्थापन, भौतिक व्यवस्थापन, क्रियाकलाप व्यवस्थापन। चारवटा मध्ये सबै नै महत्त्वपूर्ण छन्, तर सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ कुन हो? विविधता व्यवस्थापन। 57, एउटा कुशल शिक्षकले कक्षा कोठामा सामाजिक विविधता, सांस्कृतिक विविधता, त्यस्तै गरेर यो यहाँ के भन्यो यसले, सामाजिक विविधता, सांस्कृतिक विविधता, आर्थिक स्तर, आर्थिक विविधता, क्षमताको विविधता, स्तरको विविधता भन्न खोजेको यो इत्यादिको के गर्छ एउटा कुशल शिक्षकले? त्यसको सही व्यवस्थापन गर्छ। 58, फरक क्षमता भएका बालबालिका, उत्पीडनमा परेका बालबालिका, सीमान्तकृत बालबालिका, बाल श्रमिकहरू, सडक बालबालिका इत्यादिलाई गरिने व्यवस्थापन कुन प्रकारको विविधता व्यवस्थापन हो? सही उत्तर सामाजिक विविधताको व्यवस्थापन हो। 59, सामान्यतया पूर्व प्राथमिक तह र आधारभूत तहको तल्ला कक्षामा कस्तो शिक्षण विधि उपयुक्त हुन्छ? सही उत्तर कक्षा शिक्षण अथवा वर्ग शिक्षण। 60, प्राथमिक तहका विद्यार्थीलाई विद्यालयमा नियमित हुन तलको कुन कुराले सहयोग गर्छ? यहाँ दिएको छ कक्षा कोठामा हुने पठन पाठन, धेरै गृहकार्य, विभिन्न खेल खेल्ने अवसर, शिक्षकको निर्देशन। यो मध्ये कुन कुराले बढी सहयोग गर्छ नियमित हुन? सही उत्तर विभिन्न खेल खेल्ने अवसर। विद्यालयमा विभिन्न खेल खेल्ने अवसर दियो भने विद्यार्थी नियमित हुन्छ भन्न खोजेको। 61, परामर्शदाता वा मनोवैज्ञानिकले सही कारण पत्ता लगाई सकारात्मक परिवर्तन अथवा व्यवहारको विकास गराउन प्रदान गरिने परामर्श कुन हो? सही उत्तर हो व्यावसायिक परामर्श। 62, दिएका मध्ये कुन सामाजिक विविधताभित्र पर्दैन? समावेशिता, जात जाति, जनजाति, अपाङ्गता, यो चारवटा मध्ये कुन पर्दैन? सामाजिक विविधताभित्र समावेशिता पर्दैन। 63, नेपालको बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियाको सुरुवात कहिलेदेखि भयो? एमजिएमएलको। सही उत्तर विक्रम सम्वत 2066। 64, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीलाई कति समूहमा विभाजन गरिन्छ? सही उत्तर 4 समूह। 65, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूहलाई कति प्रतिशत समय छुट्याइएको छ? सही उत्तर हो 25%। 66, जिल्ला शिक्षा योजना डिइपी स्वीकृत गर्ने निकाय कुन हो? सही उत्तर हो जिल्ला सभा। 67, शैक्षिक योजना निर्माणको सन्दर्भमा सबभन्दा तल्लो निकाय कुन हो? विद्यालय, किनभने विद्यालयले शैक्षिक योजना एउटा बनाउँछ, एसआइपी, स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजना, यो शैक्षिक योजना हो। अरू दैनिक पाठ्य योजना, अरू कार्यपात्र यिनीहरू सबै शैक्षणिक हुन्, यो चाहिँ शैक्षिक हो है एसआइपी चाहिँ। नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको मानिन्छ? विक्रम सम्वत 1996। 69, शैक्षिक व्यवस्थापनका कार्य अन्तर्गत दिएको मध्ये कुन पर्दैन? योजना बनाउने, सङ्गठन गर्ने, समन्वय गर्ने, सहभागी गराउने, यो मध्ये कुन पर्दैन यो शैक्षिक व्यवस्थापनको कार्यमा? सही उत्तर सहभागी गराउने। 70, विद्यालयको शैक्षिक व्यवस्थापनमा सबैभन्दा दुर्लभ स्रोत साधन तलका मध्ये कुन? एकदम दुर्लभ स्रोत साधन सामाजिक स्रोत साधन हो कि आर्थिक हो कि भौतिक हो कि समय हो? सही उत्तर समय हो। दुर्लभ चाहिँ समय नै हो, समयले कहिले पनि वेट गर्दैन। सरस्वती पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।